हेलो, गुड मर्निङ, नमस्कार। मेरो चाहिँ यो युट्युब च्यानल रोशन घरती मगरमा हजुरहरूलाई स्वागत छ। आज हामी ट्याक्क यो चाहिँ बुर्तिबाङको यो चाहिँ भ्यू पोइन्ट, जुन डाँडा काँडाहरू देखिने, बजारहरू देखिने चाहिँ यो भाईरल डाँडामा आएका छौँ। हामीहरूले चाहिँ हजुरहरूलाई चाहिँ यहाँका विभिन्न ठाउँहरूको चाहिँ सिनहरू देखाइरहेका छौँ। यो कस्तो छ, के छ, यसो सब्सक्राइब, लाइक, कमेन्टहरू चाहिँ गर्न नभुल्नुहोला। यो चाहिँ हाम्रो ठ्याक्क यो ढोरपाटनतिरदेखि आउने बाटो, यो भुजी खोला हो। यो चाहिँ ढोरपाटन खोला, ढोरपाटनदेखि चाहिँ यो बग्दै बग्दै चाहिँ यो बडीघाट खोलामा मिसिन जान्छ। यो चाहिँ देखिने यो सलामकोट, यो समहना बगेको चाहिँ ठाउँ, यो सलामकोट र चाहिँ यता देखिने चाहिँ यो भप्रेटामा चाहिँ एउटा चाहिँ पुल हालेर चाहिँ राम्रो चाहिँ समहना बगेको ठाउँ हो। यो चाहिँ नयाँ बाटोहरू चाहिँ खनिरहेछ सालजन्डी हाइवेले। यता देखिने चाहिँ यो बुर्तिबाङ बजार, बुर्तिबाङ बजारको भ्यू हो यो, सर देखिन्छ। यो चाहिँ भप्रेटा पारी है, कस्तो छ के छ यसो चाहिँ अरू नभए नि एउटा लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। हजुर, धन्यवाद। भाईरल डाँडा जाने बाटोमा टक्क रेलिङ सेलिङ हालेर चाहिँ अब पुरै खट्किल्ना बनाएर गजब बनाएर चाहिँ त। ए, यो ढुङ्गा नि फुटाएर आधीभन्दा धेरै भएछ। ए, यसलाई फुटाउने मेसिन चाहिँ यहाँ रेडी एकदम पोजिसनमा बसिरहेछ। पुरा व्यवस्थित भएर रहेछ नि त। मान्छेहरू पुरा। कस्तो छ हजुर यो चाहिँ ठ्याक्क भ्युजहरू चाहिँ सर चाहिँ हेरिदिनु होला है त। डाँडा काँडाले ठ्याक्क छोपेको चाहिँ यो चाहिँ बुर्तिबाङ बजार। हेर्नुहोस्, वरिपरि सब डाँडाहरूले चाहिँ छोपेर छेकिरहेको छ। ढोरपाटनदेखि सर झर्ने बाटो यो सालजन्डी हाइवे। ल, हाम्रो भाईरल डाँडामा चाहिँ हाम्रो कृष्ण सर, भण्डारी सरहरू चाहिँ है, सात
भण्डारी, रविन्द्र बराल।
ठिक छ नि, होइन?
बनाउने केही गर्न पर्छ भनेर जागेको झुरमुराएर उभिएका युवाहरू भनेर भन्।
भाईरल डाँडाबाट सर झर्दै हुनुहुन्छ है हाम्रो चाहिँ उद्योग व्यवसायी सङ्घहरू, उद्योगपतिहरू। भाईरल डाँडाको उकालो उकालो चढिरहेका छौँ हामीहरू। बाटो चाहिँ तलसम्म चाहिँ रेलिङ, अनि यता पट मार्नको लागि चाहिँ बनाएको रहेछ बाटो तलसम्म। यहाँसम्म होइन छ।
के हो झुन्ने र छिटो आउनु पर्यो क। ल एकदम पोइन्टमा यहाँ ल सरल हेर्नुहोस्। के भयो, ठगै लाग्यो र? बहुत स्याहा स्याहा भइरहेछ त। आज सबभन्दा चाहिँ धेरै उकालोमा चढेको आजै हो त।
हो।
हँ, यस्तो उकालो नचढ्ने अब।
हजुर।
यहाँदेखि उँभो जाने त ठाउँै छैन त, अब तेर्सै जाने हो।
कहाँ तेर्सी हो? हँ?
तेर्सै। अब हामी चाहिँ यता तेर्सी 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 गएर हामी चाहिँ उहाँको पुल, लामो पुल तर्फ सेतो झरेर जाने।
छैन कि जम्मै भिड छ त्यहाँ, कति तेर्सी हो फेरि।
ला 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 ला। ल है, झरम झरम ओह्रालो अलि फटाफट झरम ल, अलि ढिला हुन्छ हामीलाई फेरि फरक्क फर्केर चाहिँ आफ्नो व्यवसाय सम्हाल्नको लागि पनि अलि टाइमको ख्याल गरेर चाहिँ अलि फटाफट हिँड्ने गरौँ ल। गिरे मन्त्रीज्यू फटाफट, बाटो अप्ठ्यारो छ, ध्यान दिएर सर्र हिँड्नु। ला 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 ला। ये क्या है? ओ भिरको टाउकोमा टक्क बसिरहेको छ। यस्ता बाटाहरू कति आए, कति पारहरू गर्दै हिँडियो, जिन्दगीमा कति ठेस लागे, कति घाउ लागे, कति चाहिँ घाउहरू चाहिँ सन्चो गरेर हिँडियो। यस्ता डाँडा पाखा त के पाखा, हामी त यस्ता यस्ता भिरहरू डाँडाहरू पनि चाहिँ हामी उकालो ओह्राली गर्न तयार छौँ। जिन्दगी कठिन छ, यात्रा लामो छ।
बिहान छ तपाईँहरूको?
ओहो ल कुकुर रहेछ नि त यार यहाँ। हामी सेरबुजा पोल्ट्री फार्ममा छौँ। यहाँ कुकुरहरू टक्क बाँधेका छौँ, कुकुरले टोक्छ कि भन्ने हामीलाई डर लागिरहेको छ। कुकुरहरू यस्तो छ, नगर है बाबु नगर।
अन्डा पार्ने र।
ल लेस कुखुराहरू चाहिँ अन्डा पार्ने कुखुराहरू टक्क छ है। अब कसैलाई अन्डा चाहियो भने सम्पर्क गरिदिनु होला।
अन्त चिन्ता गराउँछ त्यही भएर। होइन, जम्मै टिपेको भए।
अन्डा फ्याक्ट्री पुरा प्याक गर्दै हुनुहुन्छ सर। र यो चाहिँ बजारमा चाहिँ सेल हुन्छ है, मार्केट हुन्छ। ल हामी आज फर्किने समय सर। ल अब चाहिँ हामी फर्किने क्रममा चाहिँ हामी ट्याक्क अब बुर्तिबाङतिर सर फर्किँदैछौँ। हेर्नुहोस् यहाँ खोला, ए खोला, यो बत्ती, यो वरिपरि छ खोला। यो चाहिँ हामी चाहिँ ट्याक्क तरेर आएको चाहिँ पुल, यो अस्थायी पुल, बर्खा आयो भने ग्यारम गुरुम पार्ने पुल हो यो। ल